हरि ओम। उपस्थित मेरा प्रिय कल्याण मित्र लगायत सम्पूर्ण प्रेमल मित्रहरूलाई हार्दिक हार्दिक स्वागत छ। म शान्त प्रधान काठमाडौँ अनमनगरबाट र यहाँहरू सबैलाई आज विशेष दिन, आज यो विशेष दिन चाहिँ हुन त सधैँ आउने दिनहरू विशेष नै हुन्छन्, तर पनि आजको दिन चाहिँ विशेष गरेर मेरो लागि चाहिँ झन् विशेष दिन परेको हुँदाखेरि यो विशेष दिनमा यहाँहरूलाई चाहिँ एकदम हार्दिक हार्दिक चाहिँ फेरि पनि हरिओमको चाहिँ नमन गर्न चाहन्छु। र आज हामी 2081 साल फागुन 4 गते आज आइतबारको दिन र अब हाम्रो आफ्नै नेपालको राष्ट्रिय चाहिँ सम्वत चाहिँ अब हाम्रो 1145को आज चाहिँ सिल्लाका चाहिँ चतुर्थ तिथि र अङ्ग्रेजी तारिक चाहिँ फेब्रुअरी 16 है। र फेब्रुअरी चाहिँ यो 16 चाहिँ कहिले 16 हुन्छ कहिले 15 हुन्छ। र आजको विशेष दिन भनेको चाहिँ मैले एउटा पात्रो लिएर आएको छु आज हजुरहरू समक्ष। यो पात्रो देखाउन लागिरहेको छ, पात्रोको एउटा दिन है। देख्नुभयो नि होइन, 2009 साल फागुन 4 गते, त्यतिखेर अङ्ग्रेजी तारिक रहेछ 1953 फेब्रुअरी 15 तारिक परेको रहेछ। दिन चाहिँ आइतबार नै, तिथि चाहिँ त्यतिखेर फागुन शुक्ल द्वितीय तिथि परेको रहेछ र नेपाल सम्बत चाहिँ 1173 को चिल्लाथो द्वितीय महिना 26,291 दिन अगाडि आज त्यो फागुन 4 गतेको दिन चाहिँ म यो पृथ्वीमा चाहिँ जन्म लिएको रहेछु। र त्यसकारण पनि मैले आज यो विशेष दिन भनेर मैले हजुरहरू समक्ष संजोगले आज चाहिँ 4 गते मेरो पालो परेको हुँदाखेरि मैले आफूले आफ्नो कुरा यसरी मैले हजुरहरू समक्ष राख्न पाउँदाखेरि मैले आफूलाई धेरै धेरै अहोभाग्य चाहिँ सम्झेको चाहिँ छु। यसको निम्ति आज हजुरहरूको चाहिँ मैले चाहिँ सेवा गर्न पाएकोमा मैले धेरै धेरै आफूलाई एकदम पहिले नै म एकदम चाहिँ आफूलाई एकदम भाग्यमानी ठानेर खुसी प्रकट गर्न चाहन्छु। र यस सन्दर्भमा म सबभन्दा पहिले मलाई चाहिँ जन्म दिनुहुने मातापिताप्रति एकदमै हार्दिक हार्दिक अहोभाव कृतज्ञता भाव प्रकट गर्न चाहन्छु। त्यसरी नै मलाई यो अध्यात्मको बाटोमा यहाँसम्म ल्याइ पुर्याउनु हुने गुरु सद्गुरुहरूप्रति एकदमै कृतज्ञता भाव प्रकट गर्न चाहन्छु। र त्यसपछि मैले आजसम्म पाएको मेरो चाहिँ जीवनमा जति पनि मैले चाहिँ सफलताहरू पाएँ, जहिले पनि मैले चाहिँ जति पनि मेरो चाहिँ उपलब्धिहरू चाहिँ भएको छन्, मान सम्मान पद प्रतिष्ठा अथवा मेरो ज्ञान जति पनि प्राप्त भएको छ, यसप्रति म चाहिँ सबभन्दा बढ्ता चाहिँ यो सिँगै यो विश्व चाहिँ एउटा रचना गर्नुहुने त्यो परमात्माप्रति र स्वयं आफ्नै आत्माप्रति म धेरै धेरै अहोभाव धन्यवाद प्रकट गर्न चाहन्छु। र आजको यो दिनमा मैले जानी नजानी कतिपय अब आफ्नो चाहिँ अब यो व्यवहारमा बोली वचनमा कतिपय कमी कमजोरीहरू गरेको होला, कति मैले अहङ्कार चाहिँ अब त्यस्तो खालको प्रस्तुत गरेँ होला, कतिलाई मैले मन दुखाउने खालको चाहिँ त्यस्तो चाहिँ अब व्यवहार गरेँ होला, त्यो सबैप्रति म एकदमै जिम्मेवार भएर अब त्यसप्रति चाहिँ एकदमै क्षमा याचना गर्न चाहन्छु। र सबैभन्दा पहिले मेरो आफ्नो चाहिँ घर परिवार चाहिँ मेरो चाहिँ अब सम्बन्धित गाउँ समुदाय सबैप्रति जो जसको मैले चाहिँ यो चाहिँ साथ चाहिँ सहयोग पाइरहेको छु उहाँहरूप्रति फेरि पनि अझै अहोभाव धन्यवाद कृतज्ञता प्रकट गर्दै र यहाँहरू चाहिँ जति पनि अब यो हाम्रो चाहिँ जीवन विज्ञानको चाहिँ जति पनि हाम्रो चाहिँ परिवार हुनुहुन्छ, सम्पूर्ण कल्याण मित्रहरू लगायत सम्पूर्ण प्रेमल मित्रहरूलाई हार्दिक हार्दिक अहोभाव धन्यवाद प्रकट गर्दै आज मेरो आफ्नो चाहिँ यो जन्मदिनको उपलक्ष्यमा यहाँहरू सबैको चाहिँ जय होस्, सबैको मङ्गल होस् भन्ने चाहिँ शुभकामना व्यक्त गर्दै म आजको यो कक्षालाई औपचारिक रूपमा अगाडि बढाउन चाहिरहेको चाहिँ छु। र सबभन्दा पहिले म एउटा गुरुवाणी प्रस्तुत गर्न चाहन्छु र कि यो गुरुवाणी चाहिँ खास गरिकन मैले आफू नै लागि पनि मैले लिएर आएको चाहिँ छु कि आफूमा भएको यो अहङ्कारलाई फाल्नुहोस् र आफूलाई हलुका बनाउनुहोस्, किनकि जो हल्का हुन्छ त्यही नै माथिसम्म उड्न सक्छ भनेर यसरी हाम्रो गुरुहरूले चाहिँ हामीले यो वाणी दिनुभएको छ। यो दिव्य वाणी चाहिँ सँगसँगै हामी सबैले आफूलाई चाहिँ त्यो खालको चाहिँ एउटा अहङ्कारबाट चाहिँ हामी चाहिँ बच्न सकौँ भन्ने म यो चाहिँ शुभभाव राख्न चाहन्छु। र यसको निम्ति आज मैले लिएर आएको चाहिँ छु दीर्घ जीवन योग। दीर्घ जीवन भन्न साथै हामी चाहिँ सबैलाई चाहिँ थाहा छँदैछ कि हामी एकदम चाहिँ त्यसको निम्ति निरोगी हुनुपर्छ, स्वस्थ हुनुपर्छ। र त्यो स्वस्थ हुनको लागि हामीले गरिरहेको चाहिँ सबै दिनको जुन प्रयत्नहरू चाहिँ छन् यो सबै त्यही कामको लागि नै हो। र त्यो अझै त्यसमाथि पनि आजको चाहिँ होइन विशेष गरेर विधि नै हेर्नुहोस्, दीर्घ जीवन हुनको लागि हामीले चाहिँ अब के के गर्नुपर्छ भन्दाखेरि त हाम्रो चाहिँ सम्पूर्ण अङ्ग प्रत्यङ्गहरू हामीले चाहिँ सबैलाई चाहिँ स्वस्थ बनाउनु पर्ने हुन्छ। र यसको निम्ति मुख्य रूपमा हाम्रो चाहिँ आहार विहार चाहिँ एकदम चाहिँ उचित खालको हुनु पर्यो होइन। त्यसपछि अब हाम्रो चाहिँ अब त्यही अनुसारको चाहिँ अब व्यवहार हुनु पर्यो, जीवन व्यवहार हुनु पर्यो। र त्यसको निम्ति अनि हामीले आफूलाई चाहिँ एकदम नियमित जीवन बिताउनको निम्ति हाम्रो दैनिक रूपमा हामीले योग ध्यानलाई पनि हामीले चाहिँ अब यो अपनाउनु पर्यो। हाम्रो चाहिँ श्रम विश्राम पनि एकदम चाहिँ सन्तुलित हुनु पर्यो, जसको कारणले गर्दा हामी चाहिँ निन्द्रा चाहिँ एकदमसँग चाहिँ स्वस्थ खालको निन्द्रा चाहिँ पाउन चाहिँ सकौँ। र त्यसपछि अनि हामीले हाम्रो आफ्नै इन्द्रियहरूलाई सुख भोगलाई समेत पनि त्यसलाई चाहिँ एउटा चाहिँ सेवामा चाहिँ अझै सकेसम्म चाहिँ त्यसलाई चाहिँ समर्पित गर्नको निम्ति गुरुदेवहरूको चाहिँ त्यो सद्वाणीमा भन्नुभयो जस्तो त्यो अहङ्कारलाई चाहिँ त्यागेर होइन, अहङ्कारलाई चाहिँ त्यागेर चाहिँ एउटा चाहिँ सेवा भावमा चाहिँ सर्वकल्याण भावमा चाहिँ हाम्रो चाहिँ यो जीवनलाई चाहिँ जति जति हामी अग्रसर बनाउन सक्छौँ उति उति नै हामी मानसिक रूपमा, शारीरिक रूपमा, त्यो एउटा भावनात्मक रूपमा र चाहिँ चेतनाको हिसाबले पनि हामी त्यो बढी चाहिँ एकदम स्वस्थ हुन सक्छौँ भन्ने कुरा म यहाँहरूलाई राख्दै आज यसको बारेमा मैले धेरै कुरा बताउनुभन्दा पनि मैले यो स्क्रिनमा राखिदिइरहेको चाहिँ छु, हजुरहरूले यसलाई भरे पनि हेर्न सक्नुहुन्छ। र मैले यति कुरा बताउँदै हजुरहरूलाई यो जीवन योगमा आजको दीर्घ जीवन योगमा आफ्नो चाहिँ सम्पूर्ण शक्ति, सम्पूर्ण भाव समेत चाहिँ यसलाई चाहिँ जोडेर चाहिँ एकदम पुराका पुरा चाहिँ आफूलाई चाहिँ आरोग्य बनाउनुको निम्ति प्रयत्न गर्नुहुनेछ भन्ने म शुभकामना व्यक्त गर्छु। हरि ओम,